नयाँ ओली सरकारले सत्ता सम्हालेको एक महिनाभित्रै उनीहरूले सबै विगतका भ्रष्टाचार काण्डहरू ढाकछोप गर्न कानूनमा संशोधन गरिरहेका छन्। सारांशमा भ्रष्टाचारलाई नै वैध बनाउँदैछन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गरी भ्रष्टाचारलाई वैध बनाउने प्रयास भइरहेको छ, जसको अर्थ भ्रष्ट व्यक्तिहरूको विरुद्ध मुद्दा दायर समेत हुने छैन। यदि यो विधेयक पास भयो भने 2077 सालभन्दा अघि भएका सबै भ्रष्टाचार मुद्दाहरू एकैपटक बन्द हुनेछन्। केपी ओलीको सरकार सत्तामा आउनासाथ के भइरहेको छ त? भ्रष्टाचार निवारण ऐन 2059मा के संशोधन हुँदैछ र यसलाई रोक्न हामी के गर्न सक्छौं? आजको पोस्टमा यी सबै कुरालाई विस्तारमा बुझौं र आवश्यक कदम चालौं। भ्रष्टाचार निवारण ऐन 2059 नेपालमा भ्रष्टाचार रोक्न र भ्रष्ट व्यक्तिहरूलाई कारबाही गर्न साथै कानूनी शासन स्थापना गर्नका लागि बनाइएको थियो। यो ऐन राजा ज्ञानेन्द्रको शासनको पहिलो वर्षमा तत्कालीन संसदद्वारा पारित गरिएको थियो। यस ऐनले भ्रष्ट व्यक्तिहरूलाई कसरी कारबाही गर्न र उनीहरूले पाउने सजायहरूको विवरण दिएको थियो, जस्तै शक्ति दुरुपयोगबाट लिएको रकमको आधारमा जेल सजाय। उदाहरणका लागि ऐनमा भनिएको थियो कि 25,000 रुपैयाँसम्म लिने व्यक्तिलाई 3 महिनासम्मको जेल सजाय हुनेछ भने 1 करोडभन्दा बढी रुपैयाँ लिने व्यक्तिलाई 8 देखि 10 वर्षसम्मको जेल सजाय हुनेछ। यस ऐनले नगदको सिधा लेनदेन नगरी हुने भ्रष्टाचारलाई पनि परिभाषित गरेको थियो, जस्तै आफ्नो व्यक्तिगत लाभको लागि शक्ति दुरुपयोग गर्नु वा नगद नलिकन अरूलाई फाइदा पुर्याउनु, जस्तै कसैलाई कुनै काम गरिदिनु र बदला स्वरूप म पनि तिमीलाई केही गरिदिन्छु भनेर सम्झौताबाजी गर्नु। यस प्रकारका भ्रष्टाचारलाई पनि यस ऐन अनुसार जेल सजायको व्यवस्था गरिएको थियो। संक्षेपमा ऐन विस्तृत प्रावधानहरू सहित बनाइएको थियो र यसमा तत्काल संशोधनको आवश्यकता जस्तो देखिँदैन। तर यस ऐनको एक पक्ष सधैँ राजनीतिज्ञहरूका लागि चिन्ताको विषय बनेको थियो, किनकि उनीहरू समातिने डरले त्रसित थिए। सत्तामा रहेका व्यक्तिहरूले आफ्नो भ्रष्टाचारलाई कानूनी देखाउनका लागि कानून परिवर्तन गर्न सक्छन्। यहाँसम्म कि कसैले हत्या गरे पनि हत्या परिभाषा परिवर्तन गरेर या त्यसलाई क्रान्ति भनेर प्रस्तुत गर्न सकिन्छ। समस्या तब सुरु भयो जब एमाले र कांग्रेस जस्ता पार्टीका नेताहरू विरुद्धका मुद्दाहरू बाहिर आउन थाले। कांग्रेसका नेताहरूका धेरै भ्रष्टाचार फाइलहरू खुला हुन थाले, जसले समातिने र जेल जाने त्रास बढायो र उनीहरूले महसुस गरे कि सबै भ्रष्ट व्यक्तिहरू मिलेर सरकार गठन गर्नुपर्छ र कानूनहरू संशोधन गर्नुपर्छ। उनीहरूले आफ्नो सरकार गठन गरे र अहिले उनीहरू आफ्नो आवश्यकता अनुसार कानून संशोधन गर्न लागिरहेका छन्। फलस्वरूप भ्रष्टाचार निवारण ऐन 2059लाई फेरि एकपटक संशोधन गर्नको लागि विधेयक अघि बढाइएको छ। यस विधेयकका समस्याग्रस्त पक्षमा जानु अघि पहिले यो विधेयक कहाँसम्म पुगेको छ भन्ने कुरा बुझौं। राष्ट्रिय सभालाई वृद्ध राजनीतिज्ञहरूको तलब र भत्ता बटुल्ने क्लबको रूपमा कसरी परिणत भएको छ भन्ने राष्ट्रिय सभाले यसलाई फेरि प्रमाणित गर्यो। भ्रष्टाचार निवारण ऐन 2059को संशोधन विधेयकलाई उचित समीक्षा नगरी पास गरेर प्रतिनिधि सभामा पठाएपछि राष्ट्रिय सभाले फेरि पनि तलब लिने मात्र काम गर्ने र उनीहरूको अशिक्षा र अक्षमताको स्तर देखाएको छ। उनीहरूले यो विधेयक पास गरेर प्रतिनिधि सभामा पठाए। यो विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा विचाराधीन अवस्थामा छ। अर्को सम्बन्धित विधेयक दुरुपयोग अनुसन्धान आयोग ऐन 2048को संशोधन विधेयक पनि त्यही समितिमा विचाराधीन छ। दुवै मुद्दामा अहिले छलफल भइरहेको छ। तपाई प्रतिनिधि सभासँग परिचित हुनुहुन्छ होला, तर राज्य व्यवस्था र सुशासन समिति केही नयाँ अवधारणा हुन सक्छ। कहिलेकाहीँ प्रत्यक्ष रूपमा संसदमा छलफल गर्नको सट्टा सांसदहरू साना समितिहरूमा गोलमेज छलफल गर्छन्। यी समितिहरू प्रतिनिधि सभाको नियमित कार्य सञ्चालनमा सहयोग पुर्याउन, विधेयकहरूको छलफल गर्न र सरकारलाई संसदको जिम्मेवार बनाउन र जवाफदेही बनाउनका लागि गठन गरिएका हुन्। यसमा राज्य व्यवस्था र सुशासन समिति शासन, शान्ति र सुरक्षा र कानूनी शासनको स्थापना जस्ता मुद्दाहरूमा आवश्यक सुझाव, सल्लाह र निर्देशन प्रदान गर्न जिम्मेवार छ। यस समितिका अध्यक्ष नेपाली कांग्रेसका रामहरि खतिवडा हुन्। नेपाली कांग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जस्ता प्रख्यात सांसदहरू यस समितिका सदस्य हुन्। 27 जना सदस्यहरूसहित तपाईले चिनेका धेरै नेताहरू यस समितिमा छन् र यी नेताहरूको यो विधेयक पास गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने शक्ति छ। तर साउन 22 गतेको समितिको बैठकमा प्रधानमन्त्री केपी ओलीले सदस्यहरूलाई छिटो यो संशोधन विधेयक पास गर्न आग्रह गरे। त के छ त यस्तो विधेयकमा जसले गर्दा यति हतारो देखाइँदैछ? विधेयकको विवादास्पद धारा 16 हो, जसले भ्रष्टाचार मुद्दामा समय सीमा तोक्छ। यसले भनिएको छ कि भ्रष्टाचारको मुद्दा घटना थाहा भएको 5 वर्षभित्र मात्र दर्ता गर्न सकिन्छ, त्यसपछि कुनै मुद्दा दर्ता गर्न सकिँदैन। यसको विपरीत अघिल्लो कानूनले भ्रष्टाचारको मुद्दा कुनै पनि समयमा दर्ता गर्न सकिन्थ्यो, तर अब यो प्रावधान हटाइँदैछ। यदि कुनै व्यक्ति वा संस्थाले पैसा लिएको छ वा भ्रष्टाचारमा संलग्न भएको पाइएमा मुद्दा 5 वर्षभित्र दर्ता गर्नुपर्छ, नत्र भने यो मुद्दालाई अगाडि बढाउन सकिँदैन। यदि यो विधेयक पास भयो भने यो कानूनी कार्यान्वयनपछि 2077 सालभन्दा अघि भएका सबै भ्रष्टाचार मुद्दाहरू एकैपटक बन्द हुनेछन्। कुन कुन मुद्दा बन्द हुनेछ भन्ने कुरा मैले तपाईलाई विस्तारमा बताउँछु। 1. ललिता निवास जग्गा काण्ड। यो मुद्दा बाबुराम भट्टराई, माधव कुमार नेपाल, विजय कुमार गच्छदार लगायत अन्य नेताहरू संलग्न रहेका छन्। यो 2066-67 सालतिरको हो। यो कानून लागू भएमा यो मुद्दा बन्द हुनेछ। 2. बाँसबारी जग्गा काण्ड।
यो मुद्दा कांग्रेस सांसद र उद्योगपति विनोद चौधरी र उनको परिवार संलग्न रहेका छन्। यो 2038 सालतिरको हो। 3 वाइड बडी विमान खरिद। पूर्व पर्यटन मन्त्रीहरू संलग्न रहेका 24 अर्ब रुपैयाँको वाइड बडी विमान घोटाला। यो 2075 सालको हो। 4 गिरिबन्धु मुद्दामा बनाएका छौं, जहाँ ओली र देउबा दुवै फसिएका छन्। यो मुद्दा पनि पुरानो छ र यदि यो कानून पास भयो भने यो पनि बन्द हुनेछ। यीहरूका अलावा ओलीको पछिल्लो कार्यकालका धेरै भ्रष्टाचार काण्डहरू छन्। ओली आफैले यी मुद्दाहरू बन्द गर्न लागेका छन्। उदाहरणका लागि 5.2076 साल फागुन 8मा गोपाल बास्कोटा, जो ओलीको कार्यकालमा सञ्चार मन्त्री थिए, उनलाई 70 करोड रुपैयाँको सम्झौता गर्ने क्रममा समातिएको थियो। भ्रष्टाचार अनुसन्धान आयोग सियाले यो मुद्दालाई 6 वर्षदेखि अनुसन्धान गर्दै आएको छ। यदि यो कानून लागू भयो भने द अदालतमा नजाने पक्का जस्तै छ। यदि 5 वर्षको समय सीमा कायम गरियो भने बास्कोटाको मुद्दा मात्र होइन, धेरै अन्य मुद्दाहरू जस्तै कोरोना महामारीको समयमा स्वास्थ्य उपकरण खरिद घोटाला र नेपाल ट्रस्टको जग्गा यति समूहलाई भाडामा दिने मुद्दा पनि सियाद्वारा बन्द गरिनेछ। ओली सरकारको जादु हेर्नुहोस्। हरेक भ्रष्टाचार मुद्दाको विस्तृत विवरणमा नगइकन एकै क्लिकमा सबै काण्डहरू बन्द हुनेछन्, सबै फाइलहरू बन्द हुनेछन् र कुनै पनि मुद्दा दर्ता हुने छैन। सबै निर्दोष ठहरिनेछन्। यो एक प्रकारको निन्जा प्रविधि जस्तै हो, होइन र? यसैले केपी ओलीले यो विधेयक छिटो पास गराउन हतार गरिरहेका छन्। हामीले के गर्न सक्छौं त? देशको अवस्था र हाम्रा नेताहरूको क्रियाकलापहरूबारे जानौं। तर यस्तो खराब अभ्यासलाई रोक्न हामी के गर्न सक्छौं? के हामीले बंगलादेशको जस्तै नेताहरूलाई खेदेर निकाल्नुपर्छ? यदि आवश्यक भए हामीले त्यसमा हिचकिचाउनु पर्दैन। तर अहिलेको लागि हामीले जान्ने तरिकामा आफ्ना आवाज उठाउँ। प्रविधिलाई प्रयोग गरेर उनीहरूलाई उत्तरदायी बनाऊँ। हामीसँग फोन र इन्टरनेट छ। प्रविधिको प्रयोग गरेर यी नेताहरूलाई उत्तरदायी बनाऊँ। कसरी? जसरी मैले पहिले भने, यो विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा छलफल भइरहेको छ। हामीले त्यहाँका सदस्यहरूलाई सोध्नुपर्ने बेला आएको छ। तसर्थ हामीले गगन थापा, रवि लामिछाने, प्रचण्ड र समितिका सबै 27 जना सदस्यहरूलाई सन्देश पठाउँ। उनीहरूलाई सोधौं कि किन उनीहरूले भ्रष्टाचारलाई वैध बनाउँदैछन्? यो विधेयकलाई पास गर्न हतार किन? हामीले सबैसँग सामूहिक रूपमा सोध्नुपर्छ। तपाईहरू सबैले उनीहरूलाई सन्देश पठाउनुहोस्, फोन गर्नुहोस्। सबैको नम्बरहरू कमेन्टमा छन्। केवल कमेन्ट गरेर मात्र हुँदैन। उनीहरूलाई कल गर्नुहोस्, सन्देश पठाउनुहोस्। यदि तपाई सोच्नुहुन्छ कि यी नेताहरूमा किन पैसा खेर फाल्नु, स्मरण गर्नुहोस् कि अधिकांश नेताहरूले व्हाट्सएप प्रयोग गर्छन्। उनीहरूलाई सन्देश पठाउनुहोस्। डिजिटल तरिकामा सबैलाई एकै पटकमा शिष्टतापूर्वक प्रश्न गरौं। यदि उनीहरूले सुन्दैनन् भने स्मरण गर्नुहोस्, हामीलाई कसरी विरोध गर्ने र ढुङ्गा हान्ने सिकाउने त उनीहरूले नै हुन्।